नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। हप्तौंको नाटक मञ्चनपछि सहकारी अपचलनको छानबिन गर्न संसदीय समिति बनाउने सहमति भएछ। कार्यदलमा एमालेबाट महेश बर्तौला, कंग्रेसबाट जीवन परियार र रासपाबाट शिशिर खनाल। अचम्म, माओवादी, नेकपा एस, राप्रपा र जसपा कार्यदलमा छैनन्। प्रमुख दलको जमघट, संसदीय छानबिन समिति गठनमा सहमति, कानुन मन्त्रीको टीओआर सुपरिवेक्षण, काले काले मिलेर खाउँवाले समिति गठन अनि तैचुप मैचुप निष्कर्ष। स्वतन्त्र छानबिन समिति बैठाउने नैतिक तागत न सत्ताधारीमा छ न विपक्षमा नै। यसलाई भन्छन् गनाउने घिउ कुहिएको दालमा। वर्षौंदेखि सुन्दै देख्दै र भोग्दै आएको सबैले सबैको पोल खोल्ने अरे, सबैको निम्ति छानबिन समिति रे, छानबिन सबैलाई छामछुम गर्ने रे भनेर त्यसपछि त सबै सुनझैँ चोखा। यस्ता छानबिन समिति अर्थात् टालटुल समितिले केही हुनेवाला छैन। एकले अर्कालाई सुन पानी छर्केर चोख्याउने मात्र हुन्। बरु विश्वासको मतदेखि बजेटसम्मलाई यो एउटा नाटक हो। बजेटपछि यो अध्याय समाप्त भएर फेरि अर्को अध्याय सुरु हुनेछ। विगत 34-35 वर्षदेखि यस्तै नाटक देखेका, हेरेका र सुनेका छौँ। पहिला त रमाइलो लाग्थ्यो, अब रमाइलो लाग्न पनि छोड्यो। फोहोरी राजनीति। कुनै पनि घटनामा छानबिन भएर त्यसको न्यायोचित समाधान हुनुपर्छ। त्यसका निम्ति राज्यका अनेकौं संयन्त्रहरू छन्। आवश्यक पर्दा सरकारले न्यायिक समिति पनि बनाउनुपर्छ। तर विगतले भन्छ यो संसदीय छानबिन भनेको चाहिँ घटनालाई सुनपानी छर्किने समिति मात्रै हो। जनार्दन शर्मालाई त्यति धेरै प्रमाण हुँदाहुँदै पनि निर्दोष साबित गर्ने यही संसदीय छानबिन समिति होइन र? कानुन त जघन्य अपराध कहलिएको सीसीटीभी फुटेज डिलिट तथा कर हिनामिना प्रकरणलाई अख्तियारद्वारा छानबिन नगराई किन संसदीय समितिबाट गराइयो? सिधा जवाफ हो, सुनपानी छर्कन। संसदीय विशेष समितिले छानबिन गरेको वाइट बडी, सुन, ललिता निवास, मेडिकल उपकरण, सेक्युरिटी प्रिन्ट सबै देखेकै हो। त्यसैले नतिजा शून्य आउँछ। रवि कति पानीमाथिको ओभानो हुन् समयले बताउला, तर अहिलेलाई चोख्याउने दाउकै रूपमा बुझे हुन्छ। यहाँ रवि मात्र चोखिने कुरा होइन, यति भएर टेरामक्स चोखिन्छ, क्यान्टोनमेन्टलाई चोख्याइन्छ, गिरिबन्धु चोखिन्छ। सीसीटीभी प्रकरण छानबिन गर्न संसदीय समिति बनाइयो, नतिजा मुख्य नायिका जनार्दन शर्मा प्रतिवादी बनाइएन। अन्तत ठुला मुसाले उन्मुक्ति पायो, सानो मुसा दोषी करार। सुन तस्करी प्रकरण छानबिन गर्न संसदीय समिति बनाइयो, नतिजा मुख्य सुन तस्करलाई प्रतिवादी बनाइएन, अन्तत सुन नै दोषी भयो। अहिले सहकारी अपचलनको छानबिन गर्न कार्यदल बनाइएको छ, यो पनि टाइँ टाइँ फिस हुने प्रबल सम्भावना। समिति बन्ने तर रविको नाम उल्लेख नगर्ने अर्थात् रविमाथि छानबिन नगर्ने शर्त नै हो। अन्तत कङ्ग्रेसले चिसै पानीले नुहायो। गृहमन्त्रीको नाम उल्लेख नगरी संसदीय छानबिन समिति बनाउन मन्जुर। ए कङ्ग्रेस, यति नै गर्नु थियो भने अहिलेसम्म किन रोइलो गरेको हो? सदन अवरोध, छानबिन समिति, यो सबै नाटक मात्र हो। यसलाई भन्छन् रामाले मिलाया जोडी, एक कानो दोस्रो कोडी भन्या जस्तै अब गगनले राजनीतिबाट सन्यास लिने तर्खर गरे हुने भो। यो समितिले कुनै लच्छार पट्टार लगाउनेवाला छैन। राजीनामा दिए एउटा राष्ट्रिय समस्या हल हुने थियो। के गर्नु, नैतिकता छैन, नत्र त कङ्ग्रेसका सबै युवा भन्ने सांसदले राजीनामा दिएर राजनीतिबाट सन्यास लिए पनि हुने हो। मुद्दा पानीको बाफमा हराउँछ भने तिमीहरूको राजनीति के का लागि? राजनीतिको पराकाष्ठ। यहाँ त दुई बाले बोके जस्तो अनि एउटा बाले ठोके जस्तो, अनि कूटनीतिक तवरले नैतिकतामा प्रश्न चिन्ह राखेर साप पनि मर्ने लट्ठी पनि नभाँचिने गरी अस्त्र फाले ओली, प्रचण्ड र देउबा बाहरूले। दर्शकवृन्द, हामीले सुरुदेखि भनेको कुरा रविले छानबिन समिति बनाउन मान्नै पर्छ र त्यो दिन आउँछ। सुरुमै छानबिन गर भनेर रविले छोडिदिएको भए आज आँखामा आँखा जुदाएर औँला ठडियाएर अरूलाई भन्न सक्थे, ए हेर म जस्तै तिमीहरू पनि नैतिकताको तराजुमा उभिन सक्छौ भनेर। यति क्रूर र निर्लज्ज रूपमा वैकल्पिक शक्ति र आफ्नो साख ड्यामेज हुने थिएन। अब त साँच्चै नै निर्दोष भए पनि पद, पावर, पैसा र कानुनी छिद्रलाई प्रयोग गरिएको भन्ने भाष्यले काम गर्छ। एकचोटि लागेको सामाजिक कलङ्कबाट कोही पनि मुक्त हुन सक्दैन। हुन त अदालतकै कुरा गर्ने हो भने पनि एउटाको फैसला अर्कोले उल्ट्याउँछ, फेरि त्यो फैसला अर्कोले उल्ट्याउन सक्छ, तर सामाजिक कलङ्क कहिल्यै उल्टन सक्दैन। गृहमन्त्रीलाई थापेको ढोसामा कांग्रेस महामन्त्री आफै उत्तानो परे। त्यसै पनि ओह्रालो लागेको कांग्रेसलाई गगन र विश्वप्रकाश जस्ता दुई तीनजना ठिटाले झनै भड्किलो बनाइदिए। छानबिन समितिले लच्छार पाटो केही नलगाए पनि अब दुई चार दिन शान्त वातावरण चाहिँ बन्ने भयो, त्यसैमा खुसी हौँ। साँच्चैकै संसदीय छानबिन समिति बनाउनु थियो भने सहकारी समस्यामा मात्रै बन्नुपर्ने थिएन। संसदीय छानबिन समिति त वाइट बडी काण्ड, नक्कली शरणार्थी काण्ड, टेरामक्स काण्ड, बालुवाटार जग्गा, टिकापुर जग्गा, मिटर ब्याज काण्ड र गिरिबन्धु टी स्टेट काण्ड लगायतमा पनि हुनुपर्ने थियो। स्वार्थ प्रेरित मागले कसैलाई न्याय दिँदैन। मान्छे मरेको भन्दा पनि काल पल्कियो भन्ने नहोस्। कङ्ग्रेसका त अधिकांश भ्रष्टाचार र घुसखोरीमा आरोपित छन्। उच्च स्तरीय छानबिन समिति बनाएर सबै काण्डको छानबिन गरे कङ्ग्रेसका सबै जस्तो नेताहरू जेल जाने निश्चित छ। सरकारमा गएका दिन हेरौँला भन्ने अवस्था बनायो कङ्ग्रेसले। यो देशमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा देश छ। हरेक क्षेत्रमा भ्रष्टाचार छ, बरु कहाँ छैन भ्रष्टाचार भनेर छानबिन समिति बनाउनु पर्यो। भ्रष्टाचार समस्त समाजको क्यान्सर भएको छ। यसको कारण हामी जनता नै हौँ। खुर्केर फाल्नुपर्ने भ्रष्टाचारलाई हामी सम्मानका साथ पालिरहेका छौँ। हेर्नुहोस् न, संसदीय छानबिन समितिको टिओआर बनाउन बसेको कार्यदलको बैठकमा कङ्ग्रेसका ज्ञानेन्द्रबहादुर कार्की पनि मिसिन पुगेछन्। टेरामक्सको अपार सफलतापछि सायद यिनलाई कङ्ग्रेसले भ्रष्टाचारीको विज्ञ भनेर पठाएको हुनुपर्छ। फेरि पनि भन्छु, यो संसदीय छानबिन समितिले संसदमा एकअर्काको मुख टाल्ने बाटो मात्रै बनाउँछ। पीडितहरूले राहत पाउने आशा नराखे हुन्छ। देशभरिकै सहकारी समस्याको हल गर्न उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्ने हो, तर व्यक्तिको बदनाममा लाग्यो कङ्ग्रेस, किनकि सत्ता बाहिर बस्नु परेको छ। फाइल खुल्दैछन्, छटपटी छ देशभरिकै सहकारी डुबाउने कङ्ग्रेस र एमालेकै नेता कार्यकर्ताहरूमा। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गर्यो। पछिल्लो समय कङ्ग्रेसकै विरोधका कारण संसद सुचारू हुन सकेको थिएन। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदैछन्। यस विषयमा सभामुखले समेत प्रधानमन्त्रीलाई संसद सुचारू गर्ने वातावरण मिलाउन दलहरूबीच सहमति गराउन आग्रह गरेका थिए। सोही आग्रहपछि प्रधानमन्त्री प्रचण्डले दलहरूबीच छलफल तीव्र पारे। फलत गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनेमा दलहरू एकमत भए। समिति गठनमा सहमति जुटे पनि त्यसको टिओआर अर्थात् कार्यदिशाबारे भने सहमति जुट्दै जाने विश्वास गरिएको छ। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा दलहरूबीच संसदीय छानबिन समिति बनाउने सहमति जुटेको छ। संसदीय छानबिन समिति गठनमा सहमति जुटे पनि त्यसको कार्यदेश कस्तो हुने, समितिको कार्यक्षेत्र कस्तो हुने लगायतका विषयमा भने आगामी बैठकले टुङ्गो लगाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक समेत रहेका नेता रमेश लेखकले जानकारी दिएका छन्।
समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा बनेको छ।
सत्ता र प्रतिपक्षबीच लामो समय समिति गठनको विवाद चले पनि सहमति जुट्न नसक्दा संसदको अन्यलता कायमै थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले सहमतिको आशा व्यक्त गर्दै संसद सुचारू गराउनै पर्नेमा जोड दिइरहेका थिए।
7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु।
त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन।
आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यतिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ।
सहकारी ठगी प्रकरणमा समिति गठन गर्ने सहमति जुटे पनि समितिको कार्यदेशबारे छलफल हुने भनिएकोले यसबारे अझै ढुक्क भइहाल्ने स्थिति भने देखिन्न। समिति गठन गर्ने सहमति जुटे पनि गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा काम गर्न नदिनेमा कंग्रेस दृढ देखिन्छ।
रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ?
मोडिँदै एमालेको आक्रोश। सहकारी प्रकरणमा रवि लामिछानेको संस्थागत बचाउमा उत्रिएको एमालेमाथि सहकारी ठगी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण भारी बन्ने संकेत देखा पर्न थालेको छ। गिरिबन्धुमा रक्षात्मक बनेको एमाले रविको बचाउ गर्दैमा व्यस्त थियो। यस अवस्थामा कंग्रेसले सत्ता पक्षका नेतामाथि राजनीतिक आक्रमण गरेर संसदमा मुठभेड मचाउने षड्यन्त्रमा जुटेको निष्कर्षमा पुगेको देखिन्छ एमाले।
नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन, तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि,
एमाले कंग्रेसमाथिको आरोपमा व्यक्ति केन्द्रित बन्न खोजिरहेको देखिन्छ। प्रतिनिधि सभाको बैठकमा भएको धकेला धकेलको क्रममा पूर्व कानून मन्त्री समेत रहेका कंग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले एमाले अध्यक्ष केपी ओलीमाथि असभ्य व्यवहार देखाएको भन्दै एमाले थप क्रोधमा देखिन्छ।
हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ।
हुन त एमाले अध्यक्ष ओलीले नै यो विषयमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्, तर एमाले अब कंग्रेसप्रति थप आक्रोश पोख्ने मनस्थितिमा भने पुगेको देखिन्छ। संसद के होला? सहकारी ठगी प्रकरणमा संसदीय समिति बन्ने भएपछि अब संसद बैठक सुचारू हुने स्थिति बनेको छ। तर समितिको टीओआर कसरी फर्मेसन हुन्छ भन्ने विषयमा सहमति नजुटेकोले अहिले नै ठोस निर्णय दिने आधार भने बनेको देखिन्न। समिति बन्ने सहमति जुटे पनि टीओआरको विषयमा छलफल हुँदै जाने विषयले शङ्का भने उत्तिकै पेचिलो बनिरहेको छ।
दर्शकवृन्द, प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला यति बेला सत्तारूढ गठबन्धनको विरुद्धमा एकजुट देखिएका छन्। केही महिना अघिसम्म कंग्रेस स्वयं सत्ता गठबन्धनमा हुँदा यी दुई नेता बीच पानी बाराबारसम्म चलेको थियो। कंग्रेसको शेखर कोइराला गुटले एमालेसँग मिलेर कोशीमा सरकार बनाउनेसम्म कदम चालेको थियो, तर एकाएक सत्ता गुमेपछि भने कंग्रेसी नेताहरू गुटलाई बिर्सेर एकजुट भएका हुन्। यसै क्रममा सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि यी नेताहरू एकजुट देखिन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला यतिबेला सत्तारूढ गठबन्धनको विरुद्धमा एकजुट देखिएका छन्। केही महिना अघिसम्म कंग्रेस स्वयं सत्ता गठबन्धनमा हुँदा यी दुई नेताबीच पानी बाराबारसम्म चलेको थियो। कंग्रेसको शेखर कोइराला गुटले एमालेसँग मिलेर कोशीमा सरकार बनाउने सम्म कदम चालेको थियो, तर एकाएक सत्ता गुमेपछि भने कंग्रेसी नेताहरू गुटलाई बिर्सेर एकजुट भएका छन्। यसै क्रममा सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि यी नेताहरू एकजुट देखिएका छन्। गिरिबन्धु टी स्टेटको जग्गा काण्ड सतहमा रहेका बेला कंग्रेस एमाले बीच आरोप प्रत्यारोप चलेको छ। बुधबार ओलीले विगतमा कंग्रेस नेतृत्वको सरकारका पालामा गिरिबन्धु टी स्टेटको 51 बिघा जमिन कमिसन खाएर बेच्न दिएको आरोप लगाएका थिए। अब आफू चुप लागेर नबस्ने र उक्त जग्गा बेची खानेमाथि छानबिन गर्नुपर्ने ओलीको चेतावनी थियो। ओलीको अभिव्यक्तिको खण्डन गर्दै कंग्रेस सभापति देउवाले गिरिबन्धुको जग्गा बिक्री नेपाली कंग्रेसको पालामा नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अदालतले फैसला गरेपछि पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो गल्ती नस्वीकारेको बताए। गिरिबन्धु टी स्टेटको जग्गाबारे ओलीले आफ्नो पालामा भएको निर्णयलाई स्वीकार्न किन आपत्ति भन्दै देउवाले प्रश्न गरेका छन्। यस्तो गलत आरोप ओली सरहको नेताले लगाउन नसुहाउने उनको भनाइ छ।
ती बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
ओलीले कंग्रेस सरकारले कमिसन खाएर उक्त टी स्टेटको जग्गा बेच्न लगाएको आरोप लगाए पनि पुष्टि हुने आधार भने देखिएका छैनन्। विगतमा सबैभन्दा पहिले एमालेकै मनमोहन नेतृत्वको सरकारले 2052 सालमा उक्त जग्गाबारे निर्णय गरेको पाइएको छ। त्यसबेला मनमोहनको मन्त्री परिषदले 51 बिघा जग्गा सेयर लगानी बापत गिरिबन्धुकै भगिनी संस्था नाज टी स्टेटलाई हक हस्तान्तरण र नामसारी गर्न दिने निर्णय गरेको थियो। पछि 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा सोही नाज टी स्टेटलाई आफ्नो सेयर बापतको 51 बिघा जग्गा किनबेच गर्न स्वीकृति दिने निर्णय गरिएको थियो। त्यसपछि ओली नेतृत्वको सरकारले 2078 वैशाख 13 गते गिरिबन्धुलाई हदबन्दी भन्दा बढी रहेको 343 बिघा जग्गा प्रदेश 1 कोशी प्रदेशभित्रका जुनसुकै जग्गासँग सट्टापट्टा गर्न पाउने गरी स्वीकृति दिएको थियो। यसरी सरकारको नाउँमा आउनुपर्ने जग्गा व्यक्तिको नाममा किनबेचको बाटो खोलिदिएको भन्दै सर्वोच्चमा रिट परेको थियो। सर्वोच्च अदालतको हालैको फैसलाले ओली सरकारको उक्त निर्णय खारेज गरेको छ र 60 सालमा बेचिएको समेत गरी हदबन्दी भन्दा बढी जग्गा सरकारका नाममा ल्याउन आदेश दिएको छ। उता कंग्रेस नेता डाक्टर शेखर कोइरालाले ओलीलाई लक्षित गरी कुनै राजनीतिक दलको धम्कीले कंग्रेस नडराउने प्रतिक्रिया दिएका छन्। बिहिबार उनले राजाको धम्कीबाट कंग्रेस नडराएको भन्दै अहिले कुनै पनि राजनीतिक दलको धम्कीबाट नडराउने बताए। देशको राजनीतिक परिस्थिति जटिल अवस्थामा गइरहेको बताउँदै कोइरालाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफ्नो धारणा राख्न दिन कंग्रेस सकारात्मक रहेको पनि बताए। तर कंग्रेसलाई चित्त नबुझे कंग्रेसले आफ्नो कुरा राख्न पाउने भन्दा सत्तारूढ दलहरूले नै नमानेको उनको आरोप छ। बुधबार ओलीले रवि लामिछाने संसदमा बोल्न पाउनुपर्ने बताउँदै अति नै गर्ने भए कंग्रेसलाई पनि आफूहरूले बोल्न निषेध गर्ने धम्की दिएका थिए।
साथीहरूले एउटा कुरा भन्नुभयो, तपाईहरूले गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नुभयो। धेरै साथीहरूले भन्नुभयो। तपाईहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दियौँ कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो। तर हामीले बोल्न नदिने भनेर भनेका छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ।
गिरिबन्धु टी स्टेटको बेचिएको भनेको जग्गा अहिले झापाको बेर्तामोड नगरपालिका 5 र अर्जुन धारा 11 मा पर्दछ। ठूलो भागमा अहिले पनि चियाको बुटा र जंगल नै कायम रहे पनि अधिकांश भागमा बस्ती बसिसकेको छ। 1153 कितामा विभाजन भएको उक्त जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बेचिएको 51 बिघा जग्गा मध्ये 38 बिघा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै बस पार्क, ठूल्ठूला होटल तथा विभिन्न संस्थाका कार्यालय, इन्जिनियरिङ कलेज, ड्राइभिङ सेन्टर जस्ता व्यावसायिक संस्था समेत सञ्चालनमा छन्। गिरिबन्धु टी स्टेटको नाममा चिया खेतीका लागि हदबन्दी भन्दा बढी जग्गा राखिएको थियो, तर चिया उत्पादनमा उक्त जग्गा उपयोग नगरिएको देखिएकाले अब हदबन्दी भन्दा बढी रहेको जग्गा सरकारको नाममा ल्याउन सर्वोच्चको आदेश छ। यससँगै यो विषय राजनीतिक प्रतिष्ठासँग समेत जोडिएको छ।
दर्शकवृन्द, गिरिबन्धु टी स्टेटले भोगचलन गरेको हदबन्दी भन्दा बढी जग्गा किनबेच र साटफेर गरेर राज्यलाई लुट्न गरिएको बदनियतपूर्ण षड्यन्त्र बदर गरेर सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचारको प्रयास भएको पोल खोलिदिएको छ। भूमि सुधार ऐन अनुसार राज्यको स्वामित्वमा आएको हदबन्दी भन्दा बढी जमिन उपयोग गर्न तोकिएका सुरुमा शर्तलाई ऐन बनाएर खुकुलो पार्न खोजिएको थियो। कम्युनिस्ट घटकहरू नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री छँदा ऐन नै बनाएर हदबन्दी भन्दा बढी जमिन किनबेच गर्ने बाटो खोलियो। ओली सरकारले गरेको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने र उक्त जग्गा बेचबिखनमा लागि हदबन्दी छुट दिने निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको थियो। संवैधानिक इजलासले फैसलाबाट एकातिर तत्कालीन सरकारको नेतृत्व गर्ने ओली र उनको मन्त्री परिषदको सदस्यहरूको नैतिकता र नियतमा प्रश्न उठेको छ भने अर्कोतिर कानुनमा गरिएको बदनियतपूर्ण संशोधन खारेजका लागि भनेर सांसदहरूको विवेकमा छोडेर अर्को चुनौती प्रस्तुत गरेको छ। न्यायपालिकाको यस नैतिक चुनौतीको सामना जनप्रतिनिधिले गर्न सक्लान् त पत्याउन कठिन हुन्छ, तर यही विषयलाई लिएर अहिले ओली र देउवा भनाभनमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
झापाको बिर्तामोडस्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आरोप लाग्दै आएको छ। ओली नेतृत्वको तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। यस्तो बहुमूल्य जग्गा बेच्ने वातावरण तयार गरिदिन कानून संशोधन गरेको आरोप तत्कालीन सरकार र त्यसको नेतृत्वकर्ता ओलीलाई लाग्ने गरेको छ। तर ओलीले भने आफू र आफू नेतृत्वको सरकारले सार्वजनिक सम्पत्ति छलछाम गरेर खल्तीमा हाल्ने नीतिमा कहिले नलागेको दावी गर्दै आएका छन्। यसअघि नेकपा एमाले प्रतिपक्षीको बेन्चमा हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल पनि खोल्ने बताएका थिए। त्यसबेला एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटको फाइल खोले तत्कालीन सत्तारूढ दल कंग्रेस र माओवादीकी नेताहरू जेल जाने बताएका थिए।
गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 58 कति सालमा, 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर, जेल जाऊ। हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ। अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ। त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ। हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ?
गिरिबन्धु टी स्टेटबारे आफ्नो पालोमा कानून बनाएको स्वीकार गरे पनि गैरकानूनी ढंगले कमिसन खाएर जग्गा बेच्न नदिएको ओलीले दावी गर्दै आएका छन्। तर सर्वोच्च अदालतले ओलीको दावीलाई झुट साबित गरिदिइसकेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णय सर्वोच्चले बदर नै गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमलता माथेमाको संवैधानिक इजलासले जग्गा सट्टापट्टामा दिने सरकारको निर्णय गैरकानूनी भएको ठहर गरेको थियो। सहकारी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल कंग्रेसले तनाव दिइरहेका बेला सर्वोच्चको संवैधानिक इजलासले टी स्टेटको जग्गा सम्बन्धी विवादमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि ओलीलाई अर्को तनाव थपिएको छ। फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोगमा ल्याउन वा अरू प्रायोजनका लागि भन्दै अन्यत्र सार्न नपाउने व्याख्या गरिएको छ। सर्वोच्चको संवैधानिक इजलासले कुनै पनि उद्योग, व्यवसाय वा प्रतिष्ठानलाई दिइएको हदबन्दी छुटको सुविधाको कुनै पनि नाममा अन्यत्र सार्न नपाइने भनी स्पष्ट रूपमा भनेको छ। सर्वोच्चले गिरिबन्धु जग्गा प्रकरणको पूर्ण पाठ सार्वजनिक गरेपछि कंग्रेसले एमालेमाथि प्रहार गर्न थालिसकेको छ। कंग्रेसले गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएकोले छानबिनको विषय उठाउन थालेपछि ओली भने आक्रोशित बनेका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा कंग्रेसले नै भ्रष्टाचार गरेको आरोप लगाइरहेका छन्।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ।
ओलीले यस्तो आरोप लगाएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले ओलीमाथि नै प्रश्न उठाएका छन्। ओलीले गिरिबन्धु टी स्टेटको जग्गा आफूले बेचेर कंग्रेसलाई आरोप लगाएको र ओली जस्तो नेताले यस्तो कुरा बोल्न नसुहाउने देउवाको टिप्पणी छ।
नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि गिरिबन्धु प्रकरणमा नीतिगत भ्रष्टाचारको विषय जोडेर अनुसन्धान हुनुपर्ने बताएका छन्। जग्गा सट्टा भर्ना दिने ओली सरकारको निर्णयमा प्रश्न गरेका गगनले अदालतलाई धन्यवाद दिँदै बदनियत राखेर निर्णय गराउनेमाथि थप अनुसन्धान अपरिहार्य छ भनेका छन्। यता कंग्रेस प्रमुख सचेतक रमेश लेखकले समेत अध्ययन गरेर यो विषयलाई कंग्रेसले संसदमा लैजाने बताइसकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा तत्कालीन ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने माग गर्दै आएका छन्। यस्तोमा अब यो प्रकरण कसरी अघि बढ्ला अहिले नै भन्न सकिने स्थिति भने छैन।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार संसदबाट विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिनु परेको। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त गर्न 138 सांसदको समर्थन आवश्यकता छ। वर्तमान सत्ता समीकरणमा जसपा बाहिरिए पनि विश्वासको मतका लागि प्रचण्डलाई कुनै समस्या छैन। तर चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्रीलाई प्रतिपक्षले मात्रै नभई सहयात्रीहरूले समेत प्रश्न गरिरहेका छन्। यी सबै परिदृश्यले राजनीतिक स्थिरताको प्रश्न मात्रै होइन, राजनीतिक दाउपेचले कस्तोसम्मको स्थिति निर्माण गर्दैछ त, हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले यही 7 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरे पनि उनले विश्वासको मत पाउलान् प्रश्न उत्तिकै पेचिलो देखिन्छ। तर विश्वासको मत दिने दल र नेताहरूको विभाजित मानसिकता र प्रतिपक्षको घेराबन्दीमा परेको सरकारले आफूलाई कसरी बहुमत सिद्ध गर्ला यो चासोको विषय छ। सत्तामा कहिलेको प्रतिपक्ष त कहिलेको सत्तापक्ष बन्ने स्थितिका माझ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कतिपटक विश्वासको मत लिने हो भन्दै प्रश्न गरिरहेको देखिन्छ।
के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिराखेको छ भने 7 गते विश्वासको मत लिनु छ। कतिचोटि विश्वासको मत लिनुहुन्छ?
कंग्रेसले मात्र होइन, अहिले त सत्ता घटक दल समेत प्रधानमन्त्री प्रचण्डमाथि व्यङ्ग्य कस्न थालेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्नेमा अन्यलग्रस्त छ। यस्तोमा नेकपा यसका अध्यक्ष माधव नेपालले पनि प्रचण्डमाथि व्यङ्ग्य मिश्रित आक्रोश पोखेका छन्।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस्।
नेकपा यसले विश्वासको मत दिने नदिने विषय टुङ्गो लागि नसकेको स्थितिका बीच प्रधानमन्त्री प्रचण्ड भने विश्वासको मत पाउने विषयमा निर्धक्क देखिन्छन्। कंग्रेसले विश्वासको मतमा प्रश्न गरेको भन्दै प्रचण्डले आक्रोश पोखे पनि यो आक्रोश नेकपा यसतर्फ पनि केन्द्रित छ।
एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन।
किन चिडिँदैछ नेकपा एस? नेकपा एकीकृत समाजवादी पार्टीलाई प्रधानमन्त्री प्रचण्डले वास्ता गर्न छाडेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजनपछि सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश पनि फिर्ता लिएको अवस्था छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले सत्ता घटक दलहरू फेरेर वा फुटाएर भए पनि विश्वासको मत लिने गरी तयारी गरिरहेका देखिन्छन्। निकट सम्बन्धमा रहे पनि माधव नेपालले पनि धेरै स्पेस खोज्न थालेपछि आजित बनेका प्रधानमन्त्री प्रचण्ड कुर्सी जोगिने हदसम्म नेकपा यसलाई वास्ता गर्ने मुडमा छैनन्। यही कारण हुनुपर्छ माधव नेपालले आफ्नो पार्टीलाई किनाराकृत गर्न थालिएको भन्दै आक्रोश पोख्न थालेको देखिन्छ।
दर्शकवृन्द, सत्ता र प्रतिपक्षको चेपमा परेका छन् प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे। सभामुखले रेफ्रीको भूमिका खेल्नुपर्ने भए पनि उनीमाथि दलीय पक्षधरताको आरोप चर्को रूपले लाग्न थालेको छ। भूमिकामाथि प्रश्न उठिरहेको बेला कङ्ग्रेसले निरन्तर सभामुखको कार्यशैलीमाथि प्रश्न गर्न थालेको छ। संसद अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सभामुखको निष्पक्ष भूमिकामाथि प्रश्न उठाउँदै विपक्षी दलहरूसँग मोर्चाबन्दीको प्रयास गरेको छ। सहकारी संस्थाहरूको रकम अपचलनको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभामा सञ्चालनमा सभामुख तटस्थ नदेखिएको आरोप लगाएको। हेरौँ यो रिपोर्ट पनि।
सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। कांग्रेसले यस्तो माग गर्दा सत्ता पक्षले संसदीय छानबिन समिति बन्दैन भन्दै प्रतिरोधमा उत्रिएपछि संसदमा धकेला धकेलको स्थिति बन्न पुग्यो। संसदमा अवाञ्छित गतिविधि बढेपछि सभामुखमाथि प्रश्न उठ्न थालेको हो। यो प्रश्नमा कांग्रेस आक्रामक देखिन्छ। प्रतिनिधि सभामा कांग्रेसले संसदीय समितिको माग गरिरहेको छ। संसद अवरोध गरिरहेको कांग्रेसले समिति नबनेसम्म संसद चल्न नसक्ने चेतावनी दिइरहेको छ। यस्तोमा सभामुख कहिलेकाहीँ झोकिएर प्रति प्रश्नमा उत्रिने गर्छन्। संसद अवरोध गर्दा संसदको कार्यसूची कसले तय गर्ने हो भन्दै प्रश्न पनि गर्छन्।
अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो?
सभामुखमाथि प्रश्न उठ्ने गरेको विषय यति मात्रै भने होइन। संसदीय समितिमा अड्किएको संसद सञ्चालनका लागि घिमिरेले छलफल परामर्शलाई जोड दिए पनि उनीमाथि कांग्रेसले निष्पक्षता अपनाउन नसकेको आरोप लगाइरहेको छ।
सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ।
कांग्रेसले सभामुखमाथि प्रश्न गर्दै गर्दा सत्ता पक्षले भने सभामुखमाथि प्रतिपक्षी असभ्य ढंगले पेश हुन थालेको आरोप लगाइरहेको छ। कांग्रेसले संसदीय मर्यादा कायम गर्न नसकेको भन्दै एमाले पंक्ति कांग्रेसप्रति आक्रोशित देखिन्छ।
यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो?
ओलीले कांग्रेस महामन्त्री समेत रहेका गगन थापालाई लक्षित गर्दै यस्तो टिप्पणी गरे पनि सभामुखले समेत संसदलाई निष्पक्ष बनाउन सके त प्रश्न भने जटिल बनिरहेको छ। सभामुख घिमिरेले संसदमा विरोध चल्दै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा धकेला धकेल नै चल्यो।
रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
सभामुखले बोल्ने समय दिएपछि ओलीले रविलाई बोल्न जान गरेको इसारा र कांग्रेसको अवरोधले संसद हानामार गर्ने थलो जस्तो देखिन पुग्यो। संसद अवरोधको क्रममा पूर्व कानून मन्त्री समेत रहेका धनराज गुरुङ ओलीतर्फ लम्किएर गरेको व्यवहार भने सभ्य किसिमको नभएको धेरैको बुझाइ छ। गुरुङले यस्तो व्यवहार किन प्रदर्शन गरे, यो उनको मामलाको विषय भयो, तर संसदमा विवाद भने थप लम्बेतान बन्ने सम्भावना छ। सभामुखमाथिका प्रश्न।
सभामुखमाथिका प्रश्न भने जहिल्यै पक्षधरता लिएकोमा नै केन्द्रित देखिन्छ। सुभाषचन्द्र नेङमाङमाथि लागेका आरोपहरू हुन् वा कृष्णबहादुर महरादेखि अग्निप्रसाद सापकोटासम्मका विषय नै किन नहुन्, विवादले नघेरिएका सभामुख देखिन्नन्। नेङमाङमाथिका आरोपहरू प्रतिपक्षले विषय नै बनाएर प्रहार नगरे पनि महरा र सापकोटामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिसम्म नै प्रहार गरिरहे, जुन कारण सभामुखले रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने विषयमा प्रश्न उठ्दै आएको छ। यसले सभामुख दलीय दृष्टिकोणले चल्ने वा गैर दलीय र स्वतन्त्र व्यक्तिलाई चुन्ने भन्ने विषय समेत बहस छलफलको ढोका खुला गरिदिएको छ।
दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै खेल जीवनमा सक्रिय बन्ने उद्घोष गरिसकेका छन्। बलात्कार प्रकरणमा सफाई पाएका सन्दीपमाथि धेरैको आशा पनि छ, तर लामो समयसम्म मैदान बाहिर रहेका सन्दीपलाई नेपाल क्रिकेट सङ्घले खेलमा फर्काउने भन्दै गरेको निर्णय र अदालतको फैसलामा प्रश्न र आलोचना भने सतहमै छन्। उच्च अदालतले सन्दीपलाई सफाई दिँदा नाबालिग नभएको र प्रमाण नपुगेको आधार लिएको बताइएको छ। फैसलाको पूर्णपाठ नआई धेरै कुरा थाहा नहुने भएकाले अदालतले लिएका आधारहरू के छन् त्यो पछि नै थाहा होला। तर गौशाला 26 माथि अन्याय भएको भन्दै सडकमा विरोध प्रदर्शन हुन थालेको छ। सन्दीपलाई सफाई दिने दिन सन्दीपका समर्थकको भिड जस्तो गौशाला 26 को पक्षमा भिड नदेखिए पनि साङ्केतिक रूपमै भए पनि विरोध भने हुन थालेका छन्। अदालतले सन्दीपलाई सफाई दिने आधार कस्ता टेकेको छ भन्ने विषय सार्वजनिक भएपछि यो विषयमा थप चर्चा हुनेमा कुनै शङ्का छैन। हेरौँ यो रिपोर्ट।
तत्कालीन नेपाली क्रिकेट राष्ट्रिय टिमको कप्तान रहेकै बेला सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लाग्यो। बलात्कार आरोप लागेपछि विदेशमै लामो समय लुकेर बसेका सन्दीप इन्टरपोल मार्फत प्रहरीले झिकाउने सूचना पाएपछि आफै नेपाल फर्किए। त्यसपछि उनको हिरासत बसाई हुन पुग्यो। बलात्कार आरोपमा मुद्दा अदालतमा विचाराधीन रहेकै बेला उनीमाथि उच्च अदालत र सर्वोच्च अदालतले विभिन्न चरणमा सुविधा दिए। ख्यातिप्राप्त खेलाडी भन्दै अदालतले गरेका फैसलापछि उनी बलात्कार आरोप बोकेरै मैदानमा फर्किए। मैदानमै रहेको बेला काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेपछि उनी फेरि मैदान बाहिर पुगे। बलात्कार आरोपमा दोषी करार भएपछि नेपाल क्रिकेट संघले सन्दीपले टिम छोडेको पत्र पठाउन्जेलसम्म कुर्यो। पत्र आएपछि क्यानले निलम्बनको निर्णय लियो। क्यानले सन्दीपलाई खेलमा फर्काउन राम्रै भूमिका निर्वाह गरिरहेकै बेला दोषी ठहर भएपछि मैदान बाहिर रहेका सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाए। सफाई पाएपछि खुसी साट्दै उनले मुलुकका लागि केही गर्ने प्रण समेत दिए।
धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ।
यता अदालतले सन्दीपलाई सफाई दियो, उता क्यानले हतार हतारमा उनको निलम्बन फुकुवाको निर्णय सार्वजनिक गर्यो। निलम्बन फुकुवामा मात्रै क्यान भने रोकिएन, उनलाई अमेरिका खेल्न पठाउने विषयमा समेत उत्साहित देखियो। क्यानले सन्दीपलाई आफ्नै खर्चमा भए पनि अमेरिका पठाउने तयारी तीव्र पारिरहेको छ। अदालतको फैसलामा प्रश्न र आक्रोश। उच्च अदालतले सन्दीपलाई सफाई दिँदा नाबालिग नभएको र प्रमाण नपुगेको आधार लिएको बताइएको छ। फैसलाको पूर्ण पाठ नआई धेरै कुरा थाहा नहुने भएकाले अदालतले लिएका आधारहरू के छन् त्यो पछि नै थाहा होला। तर गौशाला 26 माथि अन्याय भएको भन्दै सडकमा विरोध प्रदर्शन हुन थालेको छ। सन्दीपलाई सफाई दिने दिन सन्दीपका समर्थकको भिड जस्तो गौशाला 26 को पक्षमा भिड नदेखिए पनि सांकेतिक रूपमै भए पनि विरोध भने हुन थालेका छन्। अदालतले सन्दीपलाई सफाई दिने आधार कस्ता टेकेको छ भन्ने विषय सार्वजनिक भएपछि यो विषयमा थप चर्चा हुनेमा कुनै शङ्का छैन। सन्दीपमाथिका प्रश्न। सन्दीपले बलात्कार आरोप लाग्ने दिन नगरकोटदेखि सेनामंगलको होटलमा रात बिताएको पुष्टि भइसकेको छ। होटलमा रातभर कुर्सीमा बसेको भन्दै सन्दीपले बयान दिए पनि जिल्ला अदालतले आर्थिक र स्टारडमको दुरुपयोग गरेको भन्दै दोषी करार गरिदिएको थियो, जुन कुरा उच्चले उल्ट्याएको छ। तर सन्दीपमाथि केही प्रश्नहरू भने पक्कै गम्भीर रूपले उठेको देखिन्छ। क्यानको क्लोज क्याम्पमा रहेको खेलाडी जो आफै कप्तान छ, ऊ त्यसरी दिनभर हराउन पाउँछ कि पाउँदैन?
क्लोज क्याम्पमा रहेको खेलाडी फ्यानलाई दिनभर गाडीमा राखेर निष्फिक्री डुल्न हुन्छ या हुँदैन? यस्ता तमाम प्रश्नहरू छन् जुन उच्च अदालतको फैसलाको पूर्ण पाठले बोलेन भने नैतिकता र खेल अनुशासनको विषय सधैँ छायामा पर्ने र अदालतको विश्वासमाथि प्रश्न उठिरहने देखिन्छ। क्यानमाथिका प्रश्न। क्यानले बलात्कार आरोपमा मुद्दा विचाराधीन हुँदै मैदानमा सन्दीपलाई उतारेको विषयदेखि अदालतको फैसला आउँदा नआउँदै निलम्बन फुकुवा गर्ने र अमेरिका पठाउने निर्णय जसरी गर्यो त्यो नै आश्चर्यको विषय बन्न पुगेको छ। सन्दीपलाई उनका वकिलहरूले नै मानसिक रूपमा विक्षिप्त छन् भनिरहेका बेला उनलाई मैदानमा पठाउने निर्णय र लामो समय मैदान बाहिर रहेको खेलाडीमाथि क्यानले देखाएको सदायता किन र केका लागि, यो अहम प्रश्न बन्न पुगेको छ। तर सन्दीपलाई खेलमा फर्काउने र उनको खेल कौशल कसरी पेश हुन्छ भन्ने विषयले धेरै कुराको निर्धारण गर्नेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।